गाइज, ल स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा। अनि अहिले चाहिँ यति एरियाको फ्ल्याट अनि त्यो रेललाई अलिक राम्रोसित जोडान गर्न बाँकी छ। अनि त्यही हो, अब फ्ल्याट र रेल मात्र बाँकी छ। त्यसपछि यो प्रोजेक्टबाट हामी यो प्रोजेक्ट हामी सकेर जानेछौँ आफ्नो घरतिर। यो चाहिँ यत्तिकै अडाएर मात्र राखेको, यसलाई बलियो गराउनु छ है त। Yes, sir. India. फेरि भएन त बिजोग, जहिले यस्तै हुन्छ। म त लेखेको मात्रै लेखिरहेको रहेछ। ल हेर त, अब हाँस्ने कि रन्ने, रिसाउने कि रिस पोख्ने रहने, यस्तो छ अवस्था। यताको चाहिँ बचाउनु सकेला, यताको त थाहा भएन। ल केटा हो, एउटा शब्द भनिदिनु नि त। किट्टा हानी, किट्टा हानी होइन कि दाइ, एउटा शब्द जे भयो नि आजको दिन। ए जादु, ए तँ त हिल रहा है भाइ, तँ त हिल रहा है होइन? छैट छोड्दै अब कहाँ दाइ खाइदिनु त।
यो ठाउँ लास्ट झोर रहेछ क्या लास्ट टाइम।
लास्ट टाइम पनि यही हो, यही र ऊ त्योमा मसला बनाउनु लागेको छ एउटा। दाइले ए अर्को तिरपाल ओढाउन गइरहेको छ दाइले। किनेर ल्याइसक्यो कि किन्न गएको दाइ अघि भर्खर? केटाहरू यहाँ बसिरहेको छ तिरपाल ओढाएर आएर। बिजोग हल्का सुमसुम परिरहेछ, यति ढाक्छु भएको छ मेरो पछाडिको, यति भएर चाहिँ ढाकिदिने भनेर सल्लाह भइसक्यो। यहाँ चाहिँ हामी भर्खरमा त्यही हो, भिडियो खिचिराख्नु त अब त्यस्तै हो, त्यस कारणले बिदा दिएर पल्टी। अवस्था ढाक्दै स्क्रिट हान्दै ढाक्दै स्क्रिट हान्दै पानी परिरहेको छ। बिहानको 4 बजे हामी चारजना मस्त आफ्नै धुनमा खटिरहेको छौँ। कसलाई के थाहा हामी के गरिरहेछौँ, त्यस कारणले हजुरहरूलाई मैले थाहा दिलाउनलाई भिडियो बनाउँदैछु। अहिले चाहिँ तकरिबन बिहानको 3:55 जति भएको छ, अलमोस्ट 4 बजिसकेको छ। हामी चाहिँ आफ्नै काममा व्यस्त छौँ। हस् त नमस्ते। सनराइज हुन लाग्छ है अहिले चाहिँ, जुन चाहिँ डाउन हुन लाग्छ।
घाम उदाइरहन्छ, जुन डुबिरहन्छ।
बिहानको 5:30 बजेको छ। अझै मुन देख्न सक्नुहुन्छ। त्यही त हामीले के कसरी कसरी भन्नाले हामीले कुन हालतले कसरी हेमबुद्ध स्केट पार्क बिल्ड गरिरहेका छौँ त्यही देखाउन खोजेको हजुरहरूलाई। हेर्नुहोस् पानी आडी हुरी रातभरि नसुतिकन अब अनि यो लगभग 12-1 त बज्छ होला, 11:30 12 त बज्छ होला यो सक्दाखेरि। यो फिनिसिङ गरेर चिक्निचाट गरेर एकदम पुरै तरिकाले फिनिसिङ हुँदासम्म चाहिँ 11:30 12 त बज्छ होला। ल है त गर्ने। ल अब चाहिँ सबै सामानहरू प्याक गरेर एक घन्टा हतियार फिनिसर मात्र राखेर आफूसँग हामी चाहिँ यो चाहिँ अफिसमा राखिदिन्छौँ।
मैले त लिएर राखेन। अट्छ कि मिलाएर हाल्नु न, यत्तिकै हालेको छ कि।
ए जाम जाम, के खोज्दै उसले? ए अटेन जाउँ। हामी बिहान बिहान कहाँ हिँडेको अरे?
सही हो, यस्तो दामी ल है सिनेमेटिक सट है। म अब यस्तो है
चाहन जान लाग्यो यसको।
यस्तो बिहानको ए र साइको जस्तो छ, साँप जस्तो कि।
ठ्याक्क हाम्रो पार्कको पछाडिको बाटो। अहिले चरक्क घाम लागिसक्यो। अब सरी घाम लागिसक्यो यहाँ। अनि घाम लाग्यो भने चाँडो सुक्छ नि त। अनि त्यो अहिले ठ्याक्कै 10 बज्न लागेको छ। अब यो एक फेस हानेपछि अझ एउटा लास्ट फेस बाँकी हुन्छ। ल गाइज, हामीले यत्तिको एक्सपेक्ट पनि गरेको थिएनौँ आउँछ भनेर, तर चाहिँ जबरजस्ती हामीले गऱ्यौँ, यत्तिको आएछ। अब चाहिँ अहिले चाहिँ 1:30 बजेको छ दिउँसोको, अर्को दिनको।
म खसिदिएँ क्या भर्खरै अघि।
अब बल्ल जान लागेको घरतिर। हो कि नै मान्डी? के रे दाइको क्याप्सन?
हजुर, डिजास्टर इन्टु मिराकल भन्छ कि यसलाई, कुरो बुझ्नुभयो?
ए होइन होइन,
ए केटा यहाँ उभ्याउ त फोटो खिचिदिन्छु गाइज, यस्तो दामी छ। ल गाइज, अहिले चाहिँ हामी होस्टेलमा आइसकेछौँ है। कति घन्टा गऱ्यो होला हामीले? हिजो बिहान 8 बजेदेखि सुरु गरेको, आजको दिउँसो 1:30 2 नै भनौँ, भनेपछि हिसाब गर्नुहोस् आफै होइन। तर भेरी भेरी थकित।
30 घन्टा ढुक्क।
जे होस् पानीले हिजो एकदम ध्वस्त भएको थियो, तर त्यसलाई जसो तसो गरेर एकदम रिकभरीमा यस्तो मिठी छ नि, के अरे दाइले भने जस्तै डिजास्टर इन्टु मिराकलै भएछ साँच्ची। एकदम आफूले आफूलाई हामी एकदम गर्व छौँ। Yes, let's go.
ए नदेखाउने।